हिजोसम्म जसरी तपाईँहरू चाहिँ स्वतन्त्र ढङ्गबाट समाज सुधार गर्न विभिन्न सरसफाइका अभियानहरू चलाउनुहुन्थ्यो, अब त्यो तपाईँहरूको सामूहिक अभियान हुन्छ कि पोलिटिकल पार्टीगत अभियान हुन्छ?
अब हुनसक्छ, पार्टीगत पनि हुनसक्छ।
हर्क साम्पाङलाई देखाएर मात्रै हो अथवा विभिन्न ठाउँमा चाहिँ आफ्नो पोलिटिकल्ली अन्य प्रेजेन्टबाट पनि हो?
अब हर्क सरलाई मात्रै देखाएर त कहाँ भयो त।
दमकको विकासको बारेमा तपाईँको धारणा के छ?
मनमा त धेरै छ नि अब योजनाहरू त होइन, तर योजना छ नि।
भनिदिनु न, मनमा भएकै योजना यहाँ बनाएर मार्केट फेरि यहाँ दमकको उत्पादन इन्टरनेसनली कसरी बेच्ने?
अब योजना भएर यहाँ छैन, सानो सानो यहाँको त नेपालकोले हामी विदेशी, हामी नेपालकोले विदेशको खोज्छौँ भने यहीँको लाउने नि।
तपाईँको खेतीमा लाउनु भएको छ कि छैन?
अनि मैले मेरो खेती मैले कमाउनु दिएको छु।
तपाईँको आफ्नो छोराछोरीलाई वा तपाईँ सरबरका छोराछोरीलाई कन्भिन्स गरेर बारी खन्न पठाउँदाखेरि बारी खन्न जान सक्लान्, जालान्?
हजुर, म मेरो छोरालाई त पठाइरहेको छु।
एमाले अर्को एमाले पार्क बनाउला, काङ्ग्रेसले अर्को काङ्ग्रेस पार्क बनाउला, होइन? राप्रपाले राप्रपा पार्क बनाउला नि त।
आफ्नो पार्टीले काम गरेको आफ्नो नाम दिएर राख्ने हो नि।
नमस्कार, सत्य संवादमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ यति बेला देश दौडामा हुनुहुन्छ। श्रम संस्कृति पार्टी उहाँले निर्वाचन आयोगमा दर्ता गरिसकेपछि अब श्रम संस्कृति पार्टी के हो र यसले देशको निर्माण कसरी गर्छ भनेर उहाँ देशभरका नागरिकहरूलाई बुझाउनका लागि देश दौडामा हुनुहुन्छ र उहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ जिल्ला अथवा नगर अथवा कुनै न कुनै एउटा कमिटी गठन पनि गर्नुहुन्छ। यही क्रममा झापाको दमकमा पनि केही समय अघि उहाँ आउनुभएको थियो र उहाँले एउटा बृहत सभा आयोजना गर्नुभयो। हजारौँ नागरिकको उपस्थितिमा उहाँले सम्बोधन गर्नुभयो र उहाँकै उपस्थितिमा त्यति बेला यहाँ नगर कमिटी पनि गठन भयो। नगर कमिटी गठन हुनुभन्दा अगाडि नै पनि दमकमा श्रम कसरी गर्ने, श्रम किन गर्ने भन्ने गरेको अभियान चलिरहेको थियो। अर्थात् हर्क साम्पाङको पथलाई समर्थन गर्ने र त्यो अभियानमा जोडिने विभिन्न युवा तथा नागरिकहरूको सहभागिता यहाँ देख्न सकिन्थ्यो। पूजा लक्ष्मी गुरुङ यसको संयोजक अथवा अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टी दमकको र अहिले उहाँकै नेतृत्वमा दमकमा विभिन्न गतिविधिहरू श्रमसँग सम्बन्धित भइरहेका छन् र अन्य राजनीतिक गतिविधि पनि यति बेला हुन थालेका छन्। श्रम संस्कृति पार्टी अब कसरी अघि बढ्छ र दमकमा यसले के गर्छ, सँगसँगै श्रम संस्कृति पार्टीको परिकल्पना र अब यसको योजना र उद्देश्यमा कसरी आम नागरिक जोडिन सक्छन् र यसले नागरिकका आवश्यकता समस्यालाई कसरी सम्बोधन गर्न सक्छ, आज म पूजा लक्ष्मी गुरुङसँग यी र यस्तै विषयमा कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ एउटा व्यवसाय गरेर बसिरहनु भएको
हजुर
बिजनेस वुमेन होइन?
हजुर।
एक्कासी तपाईँ यो राजनीतिमा लाग्नुपर्ने रहेछ भन्ने गरेको सोच तपाईँ व्यक्तिगत रूपमा चाहिँ कसरी आयो?
यो राजनीतिमा भन्दाखेरि भन्दा हामी पहिला चाहिँ स्वतन्त्र भएर हामी एउटा हुन्छ नि, पहिला हर्क सर पनि त स्वतन्त्रमा उठ्नु भएको हो नि त, स्वतन्त्रमा उठेर जित्नु भएको हो धरानमा होइन। अनि हामी चाहिँ स्वतन्त्र भएर चाहिँ गर्दै थियौँ क्या। जस्तो अब स्वतन्त्र नागरिकले आफ्नो देश बनाऊ होइन, अब कसरी बनाउने भन्दा अब हामीले अरू ठुलो एकैचोटि हामी अरू ठुलो योजना त गर्नु सक्दिनौँ होइन। अब त्यसमा चाहिँ हामी जस्तो हर्क सरले भन्नुभयो यो स्वतन्त्र भएर योजना गर्नुलाई अनि देशको अभियान, देशलाई बनाउने होइन, देशको मुहार फेर्ने अभियान चलाउन हामी यो बाटो बाटोमा पनि पहिला हाम्रो देशलाई पहिला सफा राख्नु पर्यो होइन, जनचेतना दिनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी सरसफाइबाटै सुरु गरौँ भनेर चाहिँ त्यसरी गरेको
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
हो नि त।
तपाईँ दमकमा सरसफाइ अलि राम्रो तरिकाले गर्नुपर्छ अनि समाज सुधार गर्न सकिन्छ भन्ने सोचका साथ तपाईँ आउनुभएको थियो स्वतन्त्र ढङ्गबाट, तर अब तपाईँ स्वतन्त्र रहनु भएन होइन?
हजुर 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 हजुर। भएन, स्वतन्त्र रहेनौँ। किन रहेछ भने यो किन चाहिँ अब पार्टीमा जानुभयो भन्दाखेरि चाहिँ, पार्टी दर्ता गर्नुभयो भन्दाखेरि चाहिँ पार्टी दर्ता नगरी चाहिँ माथि संसदमा लड्नु नसक्ने होइन,
त्यहाँ पनि पाइन्छ नि स्वतन्त्र।
स्वतन्त्र यो मन्त्रीको लागि पाउँदैन अरे नि त।
स्वतन्त्रले पनि अब अन्यलाई सँग तालमेल गरेर कुरा मिल्यो भनेदेखि त मन्त्री पनि बन्न पाइहाल्छ नि।
त्यसै मैले त्यसै सुनेर पार्टी दर्ता गर्नुपर्ने नै भयो भनेर चाहिँ त्यसरी चाहिँ दर्ता गर्नुभएको रहेछ होइन। अनि त्यहाँदेखि पछि मात्रै अब हाम्रो श्रम संस्कृति पार्टी भनेर आयो होइन। अब हजुर
स्वतन्त्रले पनि संसदमा अनि त्यहाँ भएका अन्य माननीय सांसदज्यूहरूलाई उहाँहरूको समर्थन र उहाँहरूको विश्वास लिन सक्ने हो भनेदेखि मन्त्री पनि बन्न पाइन्छ, प्रधानमन्त्री पनि बन्न पाउने व्यवस्था छ।
हजुर,
संसदको सांसद प्रधानमन्त्री बन्ने वा मन्त्री बन्ने हो।
यो कुरा चाहिँ मलाई खासै थाहा थिएन, किनभने अब हामी राजनीतिमा खासै जान्दैनौँ भने भर्खर सुरु त्यसो हामीले चाहिँ एउटा अभियानलाई मन परेर हर्क सरको जुन एजेन्डा, उहाँले गरेको काम होइन देखेर चाहिँ हामी चाहिँ एउटा देश बनाउने व्यक्तिलाई हामीले साथ दिनुपर्छ भनेर चाहिँ अनि त्यसो गर्दा गर्दै अहिले एकदम क्या हुन्छ नि अब चाहिँ गर्नुपर्ने रहेछ है भन्ने चाहिँ एउटा सोच भयो। अब चाहिँ केही गर्नुपर्ने रहेछ हामीले।
केही काम गर्नका लागि, सामाजिक रूपमा सक्रिय हुनका लागि अब चाहिँ दलकै आवश्यक पर्दो रहेछ।
हो, त्यही त, त्यो दलकै आवश्यक पर्ने रहेछ। अब चाहिँ जे कुरामा पनि जस्तो अब हिजोको दिनमा देख्यौँ नि त हामीले होइन, तर त्यो देख्दाखेरि अब एक प्रकार यो दल चाहिँ जसको बहुमत भयो उसकै मात्रै त्यहाँनिर त पावर हुन्थ्यो नि त, पावरले चलिरहेको थियो। केही पऱ्यो भने जे सानो सानो झै झगडादेखि लिएर थानामा इक्जाम्पल हुन्छ नि, केही अफिस कार्यालयमा होइन, त्यहाँ उनीहरूको दलले गर्दा त एउटा सानो कुराले गर्दा सानो सानो चिज पनि फोनकै भरमा काम हुन्छ, भएन भने हुँदैन थियो होइन। अनि त्यस्तो थियो। अब अहिले अब हुनु त अब यो श्रम संस्कृति पार्टीमा त्यस्तो नहोला, यहाँ चाहिँ सत्यमा मात्रै जुन हाम्रो सर चाहिँ हाम्रो जुन पार्टीमा चाहिँ सत्यको पछि मात्रै जाने क्या, कुनै अब अरूले अब काम बिगारिरहेछ तर पनि उसलाई पनि आफ्नो भनेर चेप्ने त्यस्तो चाहिँ छैन नि त त्यस्तो यहाँनिर। अब पहिला त्यस्तो थियो होइन, अब दल राम्रो तरिकाले जाँदाखेरि पनि पहिलाको त हुँदैन थियो नि त, जुन राम्रो छ उता गलत भएर आइरहेको छ, त्यो मान्छे गलत भएर त्यो पार्टीको मान्छे छ, अब अर्को पार्टीको छैन, उसको कोही छैन, ऊ राइट छ भने पनि उसलाई रङै देखाउँथ्यो नि त, त्यस्तो चाहिँ हुँदैन हाम्रोमा यहाँनिर।
अब श्रम संस्कृतिमा लाग्नुभयो, पार्टीमा पनि आउनुभयो, अब तपाईँहरूको गतिविधि राजनीतिक हुन्छ कि हिजोसम्म जसरी तपाईँहरू चाहिँ स्वतन्त्र ढङ्गबाट समाज सुधार गर्न विभिन्न सरसफाइका अभियानहरू चलाउनुहुन्थ्यो, अब त्यो तपाईँहरूको सामूहिक अभियान हुन्छ कि पोलिटिकल पार्टीगत अभियान हुन्छ?
हजुर, हाम्रो सामूहिक अभियानै हुन्छ, सामूहिक अभियान हुन्छ। अब पार्टीगत त अब त्यो पार्टीगत बनाएर हुन्छ, अहिलेसम्म त सामूहिक अभियानमा भनेर चलिरहेछौँ। अब हुनसक्छ पार्टीगत पनि हुनसक्छ, किन पार्टी भइसकेपछि त पार्टीगत पनि हुनसक्छ होइन, तर हामी चाहिँ सामूहिक अभियानमा पनि चलिरहेको छौँ।
अब के के गर्दै हुनुहुन्छ त दमकमा? श्रम संस्कृति पार्टीलाई ठाउँ ठाउँमा टोल टोलमा पुर्याउन के गर्दै हुन्छ?
हामीले वाडा गठन गरिसक्यौँ, घर दैलो कार्यक्रम गर्दैछौँ होइन,
सबैवटा वार्ड कमिटी गठन भइसके?
छैन गर्दैछौँ, अनि घर दैलो कार्यक्रम पनि अब सुरु गर्दैछौँ। अलिअलि चाहिँ अब आफ्नै म एक नम्बरको हो, मेरो एक नम्बरबाटै मैले अब साथीभाइहरूलाई सबैलाई आफ्नो आफन्त जति चिनेको जति सबैलाई गर्दैछु होइन। अब यो हाम्रो 2 महिना छ बाँकी, अब 2 महिनामा हामी सबै गठन गरिसक्छौँ, सबै घर दैलो कार्यक्रम गरिसक्छौँ भन्ने चाहिँ योजना छ।
श्रम अब पार्टी नै गठन गरिसकेपछि त अब संसदीय निर्वाचनमा पनि होमिनुपर्छ, जानु पनि पर्छ, आफ्नो बहुमत पनि ल्याउनुपर्छ, जनमत पनि बढाउनुपर्छ होइन?
हजुर हजुर,
के गरेर जनमत बढाउन सकिन्छ होला? हर्क साम्पाङलाई देखाएर मात्रै हो अथवा विभिन्न ठाउँमा चाहिँ आफ्नो पोलिटिकल्ली अन्य प्रेजेन्टबाट पनि हो?
हो। अब हर्क सरलाई मात्रै देखाएर त कहाँ भयो त, अनि आफूले पनि गर्नु पऱ्यो नि कामहरू होइन। पोलिटिकल्ली देखाएर अब धेरै विभिन्न कुराको एजेन्डाहरू देखाएर चाहिँ हामी पनि अब यो ठाउँमा धरानमा पो हर्क सर हुनुहुन्छ त होइन, उहाँ माथि हुनुहुन्छ त ठाउँ ठाउँमा त अब को उठ्नुपर्ने हुन्छ होइन, उनीहरूले नै देखाउनु पर्ने हुन्छ त्यसरी।
दमकमा तपाईँलाई के गर्न मन लागेको छ?
मलाई दमकमा त यो हाम्रो दमकमा अब यहाँको देख्दाखेरि चाहिँ हाम्रो जुन मेन सरसफाइहरू त्यसको व्यवस्था राम्रो छैन हैन। अनि अर्को यो हाम्रो दमक भनेको पार्कहरू भनेको नि यो यहाँ 8 नम्बरमा छ नि हैन, त्यो एउटा सानो मात्रै छ नि त, अरू छैन नि त यहाँनिर। अनि पार्कहरू हैन। अनि अर्को मेरो एउटा उयो चाहिँ के छ भने हाम्रो यो बाटोमा त्यो कुकुरहरू छ नि, कुकुरहरू बिजोग भइरहेछ नि, तिनीहरूको पनि व्यवस्थापन गर्ने हैन। अब त्यो कुकुरहरू बाटोमा हिँडिसक्यो त्यो मान्छेलाई बौलाएर टोकी पनि दिन्छ, त्यसले पनि जिउनुपर्छ, त्यसको जिउने ठाउँ पनि छैन हैन, तिनीहरूलाई पनि व्यवस्थापन गर्ने। अनि ठाउँ ठाउँमा पार्कहरू बनाउने, अनि बुढाबुढीहरूलाई जस्तो घुम्ने ठाउँ हैन त्यस्तोहरू बनाइदिने।
चौतारो फलाइचो बनाउने।
हजुर, त्यस्तोहरू छ, त्यो पार्कहरू बनाइदिने त्यस्तो छ।
ए
अनि अरू त अब के भन्ने अब।
दमकमा अब तपाईँ त दमकमा लामो समयदेखि दमकमै हुनुहुन्छ होइन, धरानबाट बिहे गरेर यहाँ आएदेखि तपाईँ दमकमा निरन्तर हुनुहुन्छ नि त।
हजुर,
अब दमकमा अहिले जति पनि राजनीतिक गतिविधि वा विकासका गतिविधिहरू भइरहेका छन्, विकास निर्माणहरू भइरहेका छन्, अब तपाईँ एउटा पार्टीमा लागिसकेपछि त्यस सम्बन्धीको धारणा, दमकको विकासको बारेमा तपाईँको धारणा के छ
दमक त अब विकास त धेरै गर्नुपर्ने छ नि, तर हामीले हिजो अस्ति के भन्छ या जुन हामी यो अभियानमा चलिराख्दाखेरि पनि मनमा त धेरै छ नि अब योजनाहरू त होइन, तर योजना छ नि, अब योजना भएर के गर्नु, हाम्रोमा बजेट छैन।
भनिदिनु न, मनमा भएकै योजना। होइन, ठिक छ, अहिले सुरुवात त गरौँ न, के छ त योजना परिकल्पना?
हजुर,
तपाईँको परिकल्पना सुनेपछि त्यसको विकल्प निस्केला नि।
अब गरिब दुखीहरू कति छ, हामीले एउटा गौरदामा एकजनाको घर पनि बनाइदियौँ होइन। यो हाम्रो त्यतिखेर हामी स्वतन्त्र थियौँ होइन, पार्टी दर्ता भएको थिएन। हाम्रै श्रमदाताहरूसँग पैसा कलेक्सन गरेर अलिकति धेरै पैसा चाहिँ म लगायत मेरो कमिटीमा, मेरो समितिमा 11 जना हुनुहुन्छ, हामी मिलेर पैसा उठाएर घर पनि बनाइदियौँ गौरदामा। उहाँको नाम चाहिँ जानुका हो क्या, आमाको नाम जानुका, छोरीको नाम आशा, अनि उसको छोरी फेरि दुवैजना चाहिँ एकल महिला हो क्या, उनीहरू चाहिँ तामाङ परिवार हो। अनि बिमारी पनि यस्तो बिमारी थियो, उहाँको ट्रिटमेन्ट पनि गरिदियौँ क्या। त्यो ट्रिटमेन्ट चाहिँ मैले निम्स हस्पिटलमा अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। अब उसको लगभग लगभग सक्न लाग्यो होइन, अहिलेसम्म कन्टिन्यू गरिरहेको छु त्यो पनि होइन। हो यस्तै थुप्रै अब कति छ नि त यहाँनिर, अब त्यो गरिब अब ट्रिटमेन्ट गर्नु नसक्ने बिमारीहरू कति छ नि, हो तिनीहरूलाई पनि राम्ररी ट्रिटमेन्ट, राम्रो तरिकाले ट्रिटमेन्टहरू गरिदिएर व्यवस्था गरेर राखिदिने हो, यस्तो पनि मन छ। अब गरिब दुखीहरू पनि जिउन पाओस् होइन। मेरो मन त त्यो देख्छु नि, कुकुरहरू देख्दाखेरि त्यस्तो माया लाग्छ क्या। मेरो घरमा पनि नि पाँचवटा छवटा कुकुर छ, पाँचवटा छ घरमा, र बाहिरको कुकुरहरूलाई पनि वरिपरिमा खाना दिन्छु क्या। अब यो पनि छ कि बिहान बिहान बेलुका खाना दिनु जाउँ भन्ने पनि एउटा मेरो त्यो सोच बनाइरहेको छु, जानु भ्याएको छुइनँ क्या, वरिपरिलाई चाहिँ मैले दिइरहेको छु।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
सामुदायिक कुकुरलाई, ओके, त्यो चाहिँ भावनात्मक कुरा भयो होइन, होइन, त्यो भावनात्मक कुरा भयो, तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँहरूको कमिटीले गर्न पनि सक्छ त्यो होइन।
हजुर, त्यो भयो भने त राम्रो पनि हुन्छ नि दमक चाहिँ। हजुर हजुर
तर मैले भन्न सोधेको चाहिँ दमकमा जति पनि विकास निर्माण भएका छन्, बाटो बनेको छ, कलभर्ट बनेका छन्, पुल बनेका छन्, स्कुलहरूको संरचनागत निर्माण भएको छ, कलेजहरू छन्, हस्पिटलहरू छन्, यी सबै कुराको चाहिँ समग्र दमकको विकास कस्तो छ? It's okay, यो ठिक छ, अथवा यसलाई टु बी कन्टिन्यू गर्नुपर्छ, अथवा यो कुरामा यहाँ यहाँ चाहिँ सुधार गर्नुपर्छ भन्ने गरी तपाईँ त एउटा अहिलेको भर्खरै स्थापित नयाँ पार्टीको तपाईँ यो दमक नगर कमिटीको अध्यक्ष हो नि त, त्यस कारणले पनि दमकमा भएको विकासका बारेमा चाहिँ तपाईँको धारणा के छ?
हजुर। यहाँनिर मैले हेर्दाखेरि त अझै गर्नुपर्ने छ, अझै गर्नुपर्ने छ। कलेजहरूको जुन हुन त म त्यो कलेजहरू त गएको छुइनँ होइन, तर पनि मैले बाहिर देख्दाखेरि अब कति पढ्नु नानीहरू बाहिर पढ्नु जाने हुन्छ, यहाँ पढ्नु उनीहरूको पाउँदैन होइन, काठमाडौँ यहाँबाट काठमाडौँ जाने हुन्छ, कति त नपाएर गएको, कतिको चाहिँ यहाँको राम्रो टिचरहरू राम्रो नभएर उनीहरूले हो त्यो भएर पनि गएको हो होइन।
यहाँ पढ्न नपाएर गएका हुन् त? यहाँ गुणस्तरीय नभएर
त्यो राम्रो हुनु पर्यो। जति हुन्छ नि अब जे पनि जस्तो भनौँ न अघि हाम्रो अफिसहरू पनि यहाँ ल्याउनु पर्यो यहाँनिर होइन। जस्तो हामी के अरे यो बाइकहरूको यातायातको लागि पनि हामी कहाँ बितामर पुग्नुपर्छ, त्यो पनि यहाँ हुनु पर्यो होइन।
यातायात।
त्यसको ब्रान्च त हुनु पर्यो नि त त्यहाँ हेड अफिस भए पनि होइन। अब सबै यही ठाउँमा होस् भनेर चाहिँ मेरो ल्याउने र होस् भन्ने चाहिँ मेरो सोच छ क्या। अनि पार्कहरूदेखि लिएर सबै कुरो बनाउनु चाहिँ अनि अरू श्रम संस्कृति पार्क अवश्य धरानमा त छ नि त, हामीलाई दमकमा नि त्यस्तै बनाउने हाम्रो पनि विचार छ यहाँनिर।
श्रम संस्कृति पार्क त्यस्तै बनाउने यहाँ हर्क साम्पाङको स्ट्याचु सहित।
हजुर हजुर, त्यस्तै अरू जस्तो अब विदेश जान्छ नि होइन, काम गर्नुलाई विदेशै पुग्छ नि, यहाँ पनि हामी अब केही कारखानाहरू खोल्ने होइन, त्यो पनि छ। रोजगार त्यो मान्छे चाहिँ विदेश नजाओस् न, नेपालमै गरोस् न भनेर त्यो पनि हाम्रो सोच छ क्या।
कस्तो कल कारखाना खोल्ने दमकमा?
अब छोरी मान्छेले गर्ने, छोरी मान्छेले खालको जस्तो अब के कुन हुन्छ, अब चप्पल फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री होइन। अनि अहिले हाम्रो धरानमा त बेसार फ्याक्ट्री छ, चप्पल र उयो पनि आउँदैछ होइन। अनि अरू अरू जस्तो अब हुन त अहिले सिलाइ बुनाइहरू पनि छ, तर त्यस्तो बेसी उयो छैन नि त, पर्स छ तर त्यस्तो
यहाँ पनि छ, यहाँ बेसार पनि छ, दमकको बेसार भन्ने यहाँ पनि छ, नगरपालिकाले नै प्रवर्धन गरेको
तर यहाँनिर त्यस्तो मैले चाहिँ यो जुन छ नि काठमाडौँमा जति थियो नि गार्मेन्टहरू छ नि ठुल्ठुलो बाहिर पठाउने, त्यस्तो छैन नि त यहाँनिर।
हो।
हो त्यस्तो चाहिँ हुनु पर्यो क्या, इन्टरनेसनलको टाइपको हुनु पर्यो क्या, इन्टरनेसनलको टाइपको चाहिँ ड्रेसहरू बनाउने होइन।
के चाहिँ हुनु पर्यो त ठ्याक्कै
अब हुन्छ यहाँ छैन, सानो सानो
त्यहाँ यहाँ बनाएर मार्केट फेरि यहाँ दमकको उत्पादन इन्टरनेसनली कसरी बेच्ने?
यहाँको त नेपालकोले हामी विदेशी, हामी नेपालकोले विदेशको खोज्छौँ भने यहीँको लाउने नि, नेपालकोले लाउनु। हामी त इभन यो पनि त विदेशकै होला नि, हामीले जे कुरा पनि विदेशको ल्याएर लाउँछौँ नि वास्तवमा भन्नुपर्दा। अब यहाँ हाम्रै नेपालमा उत्पादित भएपछि हामी नेपालकै किन्छौँ नि, यसो अलिकति राम्रो क्वालिटीको भइसकेपछि किनिहाल्छ क्या मान्छेले क्या। अबको दिनमा चाहिँ मान्छेहरूलाई धेरै सोच भइसक्यो, स्वदेशमै उत्पादन गरेर स्वदेशकै सामान लाउँ, स्वदेशकै खानेकुरा खाउँ भन्ने चाहिँ सोच छ क्या। अनि यो जुन विभिन्न खेती बाली लाउँदाखेरि पनि आफ्नै देशमा गरौँ क्या। अब हामी एउटा चामल किन्नुलाई पनि इन्डिया पुग्नुपर्छ नि त होइन, हामी नेपालमा त त्यस्तो बेसी छैन नि त।
उत्पादन त हुन्छ नि धान,
धान उत्पादन छ त, खै कति छ त? अब प्रत्येकले त नि धान उत्पादन उनीहरूको घरलाई मात्रै पुगिरहेछ नि,
धान होइन नि, व्यावसायिक रूपमा सबभन्दा धेरै धान उत्पादन हुने झापा मोरङ हो देशकै।
अनि तर प्रत्येकले नि इन्डियाको चामल खाइरहेछ त। मेरो खेती छ होइन,
तपाईँको खेतीमा लाउनु भएको छ कि छैन?
मेरो खेती छ होइन, अनि मैले मेरो खेती मैले कमाउनु दिएको छु होइन। मेरो खेतीमा मैले ल्याउँदाखेरि मलाई त पुग्छ वर्ष दिन खानलाई होइन, तर
तपाईँको त्यो गर्नेमा लाई पनि वर्ष दिनलाई पुग्यो।
उसलाई पनि पुग्यो होइन, मलाई पनि पुग्छ। तर त्यो भनेको त 6 महिना फेरि त्यो त एक बाली हुन्छ नि, फेरि अर्को बाली दिँदैन उनीहरूले होइन।
अनि फेरि त्यो 6 महिना चाहिँ के गर्ने त? अनि किन नलगाएको त?
अब उनीहरूलाई त हामीले त्यो अध्याय दिएको, उनीहरूले त्यो नदिने भनेर सर्तै छ नि त।
ए
अनि तर त्यही चाहिँ मैले नै गरेँ भने त त्यो पनि मैले खानु पाउँछु नि त होइन।
हो,
अब हो यस्तो तरिकाले चाहिँ अब आफै गर्ने क्या जे पनि क्या। अनि मेरै घरमुनि बस्ने अब बहिनीहरू होइन, जो भाडामा बसेछ नि त, उनीहरूको पनि त उनीहरूले नि त यहीँ नेपालको खानुपर्ने हो नि त होइन। उनीहरूकोमा हेर्छु, उनीहरूको चामल भनेको इन्डियाको छ क्या। अनि इभन मैले मेरो होटलमा पनि इन्डियाको चामल ल्याउनुपर्छ, पुग्दैन नि त त्यो खेतीको चामल त दिनलाई त होइन। अनि इन्डियाको चामल ल्याएर बेच्नु, त्यस्तै चामल चाहिँ हामीले चाहिँ आफ्नै देशमा उत्पत्ति भएको किन्यौँ भने विदेशको आशा गर्नु पर्दैन क्या,
आत्मनिर्भर बनाउने।
आत्मनिर्भर बन्ने हो त्यो हुन्छ। अनि जे पनि
अनि उत्पादनमा कसरी प्रोत्साहन गर्ने त? युवाहरू त अहिले सबै विदेश जाने मात्रै भन्नुहुन्छ, यहाँ कहाँ तपाईँले भनेको जस्तो भावनामा बगेर काम गर्ने, त्यो खेती किसानी गर्ने, त्यस्तो दुःख गर्ने थियो भनेदेखि त यी जमिनहरू बाँझो बाँझै छोडेर चाहिँ विदेश जाने लर्को लाग्थ्यो होला र?
त्यो पहिला पहिला चाहिँ के भने पहिला पहिला हाम्रो पहिला पहिलाको पालामा हाम्रोमा देशमा अब हामी सानसानै थियौँ होइन, मैले सुनेको अनुसारले कारखानाहरू धेरै थियो नि त। हाम्रो बाउ देश हाम्रो बाउको पालामा त धेरै मान्छेहरू त हुन त मेरो बाबा इन्डियन आर्मी हो होइन। अब अरू हाम्रो काका बडाहरू त यहाँ कता वीरगन्जमा अरे, कता के कागज फ्याक्ट्री, अनि विराटनगरमा, अहिले विराटनगरमा छैन, अहिले कति छैन।
अहिले पनि छ वीरगन्जतिर फ्याक्ट्री, विराटनगरतिर थुप्रो फ्याक्ट्री छ।
मैले बाटोमा हेर्दा चाहिँ थुप्रै देख्थेँ होइन, अहिले कति देखिँदैन क्या।
हो,
अनि त्यस्तै एउटा विराटनगरमा मात्रै छ, उता मात्रै छ नि त, प्रत्येक ठाउँमा भयो भने त जाँदैन।
वीरगन्जमा पनि छ।
अनि आफ्नै देशको खाना खाएर बस्छ होइन। अनि अर्को हो यसकै लागि अब सबै हामीलेदेखि नै गर्नु छोड्यौँ क्या त्यो काम, हामीलेदेखि नै अब चेतनै भएन होइन। अब अहिले नि त बल्ल त हामीले नै काम गर्छौँ होइन, यस्तो गर्नुपर्छ भनेर सोच भयो नि त। नभए बारी खन्नु पनि ए भन्ने हुन्थ्यो क्या, अहिले चाहिँ होइन, आफ्नो देश हर्क सरले चाहिँ हामीलाई चाहिँ यो ज्ञान दिनुभयो क्या। बाबा आमाले नदिनु भएको होइन, दिनुभएको, तर अब हामी अलिक सानो सानो थियो, हाम्रो नगरेको त्यो कुरालाई हामीले सिरियस लिनौँ।
नगरेको। अब अहिले तपाईँका आफ्नो छोराछोरीलाई वा तपाईँ सरबरका छोराछोरीलाई कन्भिन्स गरेर बारी खन्न पठाउँदाखेरि बारी खन्न जान सक्लान्, जालान्?
हजुर, म मेरो छोरालाई त पठाइरहेको छु। अब कतिपयले त भन्छ नि ढुङ्गा बोकेर देश बनिन्छ र भन्ने छ होइन। आफ्नै देशको ढुङ्गा बोकेर देश नबनाएर त अनि कसको अर्काको देशको ढुङ्गा बोकेर अर्काको देशको गरेर त अब कति वर्षमा ल राम्रो काम गर्ने त राम्रो काम गरेर आयो होइन, नराम्रो भयो कति त अब बकसमा के बन्द भएर आएको छ नि त, बिचरा उसले पनि त के गर्छु भनेर गएको थियो नि त होइन। अनि अब त्यस्तो नहोस् होइन, अबको दिनमा त ढुङ्गा बोकेर माटो बोकेर आफ्नै देश बनाऊ, भोलिको त जे भए पनि आफ्नो देशमै हुन्छ नि त। अनि भने मैले चाहिँ मेरो छोरालाई जनचेतना दिइरहेको छु, अनि अरूलाई पनि यस्तै होस् गर्नुपर्छ भनेर चाहिँ जनचेतना दिनलाई पनि हामी काम गरिरहेछौँ क्या।
श्रम गरौँ भन्ने गरेको भावना विकास गराउन तपाईँहरूले अहिले चाहिँ के गर्दै हुनुहुन्छ त दमकमा?
अहिले त हामी यो सडक सडकमा सफाहरू पनि गरिरहेछौँ, फुलहरू रोप्ने, यो जुन हामीले 8 नम्बरको फुलहरू पनि हामीले रोपेको होइन, माथि बिरुवा हामीले बेलडाङ्गीमा पनि हामीले बिरुवा रोप्ने होइन। अनि सरसफाइ चाहिँ हामी प्रत्येक हप्ता गरिरहेको हुन्छौँ होइन। अनि अरू चाहिँ अब मिलेर अब आफ्नो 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 बारीहरू या कसैको केही गर्ने भए पनि गर्दाखेरि सबैजना मिलेर गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ यसो गरिरहेछौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यो तपाईँहरूले प्रत्यक्ष आफै सहभागी भएरै श्रम गरेर देखाउनुहुन्छ, आम नागरिक वा तपाईँहरूका समर्थकहरू त्यसमा जानुहुन्छ, तर प्रत्येक घरमा अघि तपाईँले भनेको जस्तै खेतबारी बाँझो छ। उदाहरणका लागि नजिकैको गाउँघरमा आफ्नो केही कट्ठा वा बिगाने जग्गा बाँझो राखेर सहरमा आउने र बस्ने, अनि 1 किलो टमाटर बोकेर सहरको कोठामा गएर बस्ने त्यो प्रवृत्ति छ नि त। श्रम गर्ने तपाईँहरूले चलाएको अभियान यदि सार्थक हुन्छ र हुन्थ्यो भने त त्यो 1 किलो टमाटर बजारबाट बोकेर जाने त्यो व्यक्ति गाउँमा गएर आफै फलाएर 5 किलो फलाएर बेच्नका लागि दमक आउँथ्यो होला नि त। त्यो भावनाको विकास कसरी गराउने?
हामीले त उनीहरूलाई के भन्छ अहिले हुनु त होइन, यो त्यस्तै उनीहरूलाई पनि त्यही होस् भने त्यही चेतना दिनलाई हामीले काम गरिरहेको छौँ। र यो चाहिँ यहाँ मात्र होइन, अहिले ठाउँ ठाउँमा मान्छेले चेतना पाइसक्यो क्या। जुनै ठाउँमा पनि जाँदाखेरि अहिले आफ्नो आफू गर्नु थालिसकेको छ। जस्तो अब यङ यो जेएनजी भाइ बहिनीहरूले पनि बारीको कामदेखि लिएर सबै गर्नु थालिसकेको छ। अब केही केही कुनै कुनै होला उसले चाहिँ अब छोराछोरी पढाउँछु भनेर एउटा कोठा लिएर बसेको होला होइन, उनीहरू चाहिँ त्यसरी गर्छ। तर धेरै मान्छे अहिले चाहिँ पोजिटिभ भइसक्यो क्या, उनीहरूले गर्नु थालिसक्यो, काम गर्नु थालिसक्यो। हिजोको दिनमा मलाई त्यस्तो लागिरहेछ, देखिरहेको छु।
तपाईँहरूलाई त्यस्तो लागिरहेछ?
अनि हिजोको दिनमा उनीहरू त्यो 1 किलो
1 2 2 4 जना देख्दाखेरि मात्रै त भएन होला, त्यो त पहिले पनि थियो।
होइन, धेरै अझै पनि हुन्छ, किनभने सुरुवात हो नि त यो त, अझै पनि हुन्छ। उनीहरूको जुन उनीहरूको भने उनीहरू पनि सँगसँगै लाग्नु थालिसकेको छ। जस्तो हाम्रोमा त्यो कोठा भाडा लिएर बस्ने भाइहरू आउँछ कि यहाँनिर, अझ बरु यहाँ दमकको भन्दा प्रायः त बाहिरको जुन छ नि कोठा लिएर बसेकोहरू उनीहरू आउँछ। अनि अरूलाई पनि हामीले बोलाइरहेछौँ होइन, गुहारिरहेछौँ, आउनुहोस् तपाईँहरू, हामी गर्नुपर्छ, हामी सबै मिलेर त देश बनाउने हो।
अब भन्नु त भन्छ नि, अब तिमीहरूले बाटो सफा गरेर देश बनिन्छ किन बनिँदैन, सानो सानो कुराहरू थोपा थोपा मिलेर समुद्र बनिन्छ भने चाहिँ सानो सानो कुराले चाहिँ ठुलो बनिने हो। एकैचोटि त मान्छे कहाँबाट उयो हुन्छ र होइन, यहीँबाट हामी सिक्दै जाने हो होइन। अब कतिपय कुराहरू अब परिपक्व छैनौँ होइन, अब त्यसो दिनदिनै दिनदिनै हुन्छौँ, परिपक्व हुन्छौँ। यो त फर्स्ट एउटा खुड्किला मात्रै त हो।
अहिले तपाईँहरूले साप्ताहिक रूपमा श्रमदान मार्फत सरसफाइ गरिरहनु भएको छ। तपाईँहरूको यो श्रमदान चाहिँ, दमकको श्रमदान चाहिँ सरसफाइमा मात्रै किन केन्द्रित भएको? अन्य कामहरू पनि त गर्न सकिन्थ्यो।
अन्य काम गर्नुलाई त भने नि अघि हामीले एउटाको घर चाहिँ बनाइदियौँ होइन, अब उसलाई ट्रिटमेन्टहरू गरिदिइरहेछौँ। यस्तो कसैलाई
त्यो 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 सामाजिक सेवाको काम भयो। मैले श्रमदान मार्फत नै
श्रमदान अर्को हामीले यो धेरै क्वेसनहरू आएको छ, यो चाहिँ तपाईँहरू किन यो बाटोको मात्रै सीमित हुनुहुन्छ भनेर। अनि यसो हामीलाई भन्यो नि, हामीलाई पार्क बनाउने भने न, अब के कुनै के यो जस्तो अब पार्क बनाउँदाखेरि जस्तो धरानमा श्रम संस्कृति पार्क छ नि, त्यस्तै बनाउने होइन। अब बनाउनलाई हामीलाई कति इच्छा छ नि त, अब हामीलाई त्यसको लागि त दमकमा त अब हामी त श्रम संस्कृति, अहिले पो श्रम संस्कृति पार्टी भन्दा पहिला त हामी स्वतन्त्र थियौँ होइन। अब हामी यहाँ कुनै उयसमा पोस्टमा छैनौँ होइन, अब सरकारसँग हाम्रो केही हात छैन होइन, त्यसले गर्दाखेरि हामीलाई बजेट छैन।
सरकारसँग समन्वय गर्ने, राम्रो काम गर्नका लागि त सरकारले पनि त सहयोग गर्छ नि।
अब चाहिँ त्यो सोच्दैछौँ होइन, बजेट छैन त्यसको लागि। अब चाहिँ त्यो जस हिजोको दिनमा थाहा थिएन, आज थाहा भयो। अब चाहिँ हामीले यो पनि हामीले सोच्दैछौँ, योजना गर्दैछौँ।
धरानमा पनि त श्रम संस्कृति पार्टी त नागरिकको लगानीबाट बनेको हो नि त, देश विदेशबाट सङ्कलन गरेर सहयोग गरेर बनेको हो।
हो, त्यहाँ त हर्क सर आफै उठ्नु भएको छ नि त, उहाँले आफै लागि पर्नु भएको छ।
यहाँ तपाईँ अब हर्क साम्पाङ होइन, अब यहाँनिर पूजा लक्ष्मी गुरुङ बनिनु पर्यो नि त, होइन?
अब त्यही सोच्दैछौँ, अब चाहिँ अब हाम्रो अभियान त्यो छ।
अब हर्क साम्पाङले धरान बनाउनु भयो, अब दमक बनाउनका लागि पूजा लक्ष्मी गुरुङ स्थापित हुने होला नि त।
हजुर, त्यही सोच्दैछौँ, त्यही सोच्दै हामीले होइन हाम्रो मेरो पनि मन त्यस्तै छ र हाम्रो सल्लाह पनि त्यस्तै छ। हामीले पहिला सुरुमा हामीलाई एउटा योजना चाहिँ के थियो भने बेलडाङ्गीको त्यो एउटा छ नि ठुलो त्यतिकै, त्यो के भन्छ त्यसलाई, त्यो माथि भाङबारीदेखि माथि बेलडाङ्गी छ नि यतापट्टि,
के गर्ने योजना छ त? हजुर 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 हजुर, पार्क छ, हजुर,
त्यहाँ कति त्यो पार्क छ नि, त्यो कति दुई बिघा कति छ अरे त्यहाँनिर, त्यो चाहिँ हामीले बनाऊँ होइन, हामी त्यहाँ बनाऊँ भन्ने सोच छ है।
हजुर, हो, त्यहाँ बनाउने,
अनि पार्क बनाउने, अनि पार्क बनाएपछि जस्तो धरान श्रम संस्कृति पार्टी जस्तै पार्क बनाइसकेपछि मान्छेहरू टिकट,
कस्तो बनाउने? किन धरानकै जस्तो श्रम संस्कृति पार्टीकै त्यही श्रम संस्कृति नै पार्क चाहिँ बनाउनु पर्यो त? यहाँ त अर्को पार्क बनाउन त हुँदैन।
अर्को पार्क के पनि
अर्कै प्रकृतिको अर्कै आकृतिको जसरी भए पनि त्यहाँनिर त घुम्न जान मान्छे पठाउने होइन त, हो कि होइन?
हो, त्यस्तै हो, त्यस्तै तरिकाले बनाउनु चाहिँ अब हुन त अब श्रम संस्कृति पार्टी भएर होला, अब त्यस्तै टाइप बनाऊँ भन्ने सोच भएको। र पनि त्यहाँको जुन
यहाँको अब त्यहाँ पो धरानलाई पो श्रम संस्कृति पार्कको आवश्यकता थियो त, दमकका लागि त अर्कै पार्कको आवश्यकता होला नि त। यहाँको आवश्यकता र मागलाई बुझेर पो तपाईँहरूले काम गर्ने होला त, कि तपाईँहरूलाई जे लाग्यो त्यो चाहिँ बनाउने हो त?
होइन पार्क त होइन, धरानमा श्रम संस्कृति पार्टी धरान पार्क धरान भन्ने छ नि, हामी त्यो श्रम संस्कृति पार्क दमक भनेर राख्ने हो नि त। अनि अर्को चाहिँ किनभने हामी त श्रम संस्कृति पार्टीको हो नि त, त्यही भएर। अनि
त्यसो भने त फेरि एमाले अर्को एमाले पार्क बनाउला, काङ्ग्रेसले अर्को काङ्ग्रेस पार्क बनाउला, होइन? राप्रपाले राप्रपा पार्क बनाउला नि त।
त्यो ठिकै छ नि, आफूले काम गरेको आफूले आफ्नो पार्टीले काम गरेको आफ्नो नाम दिएर राख्ने हो नि, त्यसो गर्दाखेरि त हुँदैन त।
सार्वजनिक बनाउन सकिँदैन, सबैको आफूले अपनत्व हुने गरेको बनाउन सकिँदैन।
त्यो पनि सकिन्छ, त्यो पनि सकिन्छ सबैको। अब यसको लागि हामीले त्यो बनाउनुभन्दा पहिला सबैसँग एकपल्ट होइन सल्लाह पनि लिन्छौँ होइन, सबैसँग हामी सबैको भनाइ पनि सुन्छौँ होइन, के तपाईँहरूको के छ त, तपाईँहरूको चाहिँ हामी कस्तो के गर्दा हुन्छ, कस्तो टाइपले गरौँ त भनेर त्यो पनि सल्लाह लिन्छौँ। अनि अझै अब हाम्रो विज्ञ दाईहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सल्लाह लिन्छौँ होइन। अब त्यो त म त अब सुरुवात मात्र, मलाई त कतिपय कुरा यो बनाऊँ यो गरौँ भन्ने त सोच भए पनि गर्नलाई त सल्लाह पनि त लिनुपर्छ नि त। अब मैले मात्र गरेर त हुँदैन, हाम्रो टिम हुनु पर्यो, टिमबाट सल्लाह हुनु पर्यो होइन। हाम्रो विज्ञ, हाम्रो संयोजक चाहिँ धनजित राई हुनुहुन्छ क्या, यहाँ दमकमा हाम्रो यहाँ संयोजक हुनुहुन्छ नि, अध्यक्ष म थिएँ भने संयोजक चाहिँ धनजित राई हुनुहुन्छ क्या, उहाँसँग हामीले सल्लाह लिनुपर्छ होइन। अनि हाम्रो अरू दाईहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुने भन्ने इच्छा छ, जो उहाँहरू चाहिँ अर्को पार्टीको है, उहाँले उनीहरूलाई त्यहाँबाट उनीहरूले रिजाइन दिइसक्नुभयो, अनि त्यसले गर्दाखेरि उहाँहरू पनि हाम्रोमा आउने हुनुहुन्छ होइन। उहाँहरू अलिक विज्ञ हुनुहुन्छ, अलिक परिपक्व हुनुहुन्छ, उहाँसँग सल्लाह लिन्छु अनि त्यहाँदेखि हामी के गरौँ भनेर हामी त्यो गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद, thank you.
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषय र अर्कै अतिथिका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.